महाबौद्धका यी घरहरू आवासका लागि बनाइएका हुन्, तर सबैजसो तलाहरूमा गार्मेन्टका गोदाम छन्। यी घरहरू गोदामको भार धान्न सक्ने गरी बनेका भने होइनन्। भवन मापदण्डले भन्छ, आवासीय घरले भन्दा गोदाम घरले 2.5 गुणा बढी भार धान्न सक्ने हुनुपर्छ।
यो चाहिँ तपाईँको बिल्कुलै आवासीय हिसाबले बनाएको घरहरू हो। तपाईँको अहिले चाहिँ पहिला अब यो तपाईँको 2048-50 सालतिर 10-20 जनाले सुरु गरेको मार्केट अहिले आएर दसौँ हजारमा परिणत भयो। मार्केट नै अब तपाईँको 10,000 जति पसलहरू छन्। यहाँ धेरै किसिमको डर छ हेर्नु। यहाँ तपाईँको बिजुली सर्ट हुनेदेखि लिएर भूकम्प आउँदाखेरि अब भाग्नुपर्ने कन्डिसनदेखि लिएर धेरै किसिमको समस्या छ।
नजिकैको यो पुरानो घरको तेस्रो तलामा पनि गोदाम छ। त्यही तलाको अर्को कोठामा भरियाहरू बस्छन्। घरधनीले घरबाटै हटाउन सक्ने डरले एक भरियाले रेकर्डमा कुरा गर्न मानेनन्। ती भरियाले डेरा पाउन गाह्रो भएकोले चर्केकै घरमा बस्नु परेको बताए। 72को भुइँचालोपछि यहाँका अधिकांश घरधनीहरू सुरक्षित ठाउँमा सरे, तर 61 वर्षका यी भरिया त्यहीँको जीर्ण घरमा एक्लै बस्छन्।
डर लागेर के गर्ने अब, नयाँ नयाँ घरको पैसा तिर्न सक्नु पर्यो, बस्न सक्नु पर्यो, पैसा तिर्न सकिँदैन, अनि पुरानै घरमा त बस्नु पर्यो नि। पहिला त अब यहाँ मान्छे कम थिए, अब घर बनाएको थिएनन्, पुरानो पुरानो घर भए पनि राम्रो घर थिए, कोठा प्रशस्ति पाइन्थ्यो पहिले, अहिले पाइँदैन।
असन, इन्द्रचोक र महाबौद्ध मुलुककै सबैभन्दा पुराना होलसेल बजार हुन्, तर भवन मापदण्ड पालना नहुँदा यहाँका सबै जोखिममा छन्।
अब आवासीय रूपमा त्यो भवन डिजाइन भएको छ 200 केजी पर मिटर स्क्वायरमा। अब त्यही ठाउँमा जिमहरू राखिएको छ अथवा स्टोरहरू राखिएको छ, अरू अरू भण्डारणको प्रयोजनको रूपमा राख्दाखेरि त्यो त लोडै धेरै भयो नि त। भनेपछि झनै झनै डिजाइन गरेको भन्दा 2 गुणा अथवा त्योभन्दा बढी लोड राखेर अग्लो अग्लो भवन जुन हामी नजिक हिँड्छौँ त्यो त भूकम्पले थेग्न त गाह्रो हुने भयो नि त।
कुल जग्गाको 20% मात्रै खाली छोडे पुग्ने हुँदा सबैजसोले आवासीय घर मात्रै बनाउँछन्। स्कुल, कलेज वा संस्थाले कम्तीमा 40% खाली छोडेर मात्रै भवन बनाउन पाउने कानुनी व्यवस्था छ। सहरमा स्कुल होस् वा अस्पताल आवासीय भवनमै छन्। बैंकदेखि सहकारी पनि मान्छे बस्ने घरमै बसेका छन्।
यो गर्न हुँदैन भन्ने कुरा हकमा चाहिँ जहाँ मान्छेहरूको आवत जावत बढी भिडभाड हुन्छ, स्कुलमा बच्चाहरू पढ्छन्, धेरै बच्चाहरू हुन्छन्, त्यसमा यो भवनको फ्याक्टर अफ सेफ्टी भन्छौँ हामीले, भवन कति सुरक्षित छ त भन्ने कुराहरू हेर्नुपर्छ, संवेदनशीलता हेर्ने हो।
यसको अनुगमन र नियन्त्रण गर्ने जिम्मा स्थानीय सरकारको हो।
आवासीय प्रयोजन भएको भने सेटब्याक चाहिँ छोड्नु परेन। मानौँ कि तपाईँको 80% छोडे पनि 20% छोड्ने, 80%मा कभरेज गर्ने एउटा उदाहरणको लागि। अब त्यही भवन चाहिँ यदि संस्थागत प्रयोग गर्ने हो भने उसले केही नभए पनि 40% छोड्नुपर्ने हुन्छ, 60% कभरेज गर्नुपर्ने हुन्छ, होइन? धेरै छोड्नुपर्ने कारणले यो चाहिँ आवासीय प्रयोजनको लागि भन्ने अनि प्रयोग चाहिँ अर्कै चाहिँ प्रयोग गर्ने देखिन्छ।
घरको दुरुपयोग बढिरहेको कुरा स्थानीय सरकारलाई राम्ररी थाहा छ।
हामीले चाहिँ त्यति व्यवस्थित रूपमा अगाडि बढ्न सकेका छैन, यो कमजोरी हाम्रो पाटोमा छ।
तर महानगरपालिकाले मात्रै एक दर्जन आवासीय घर भाडामा लिएको छ।
सुरुमा त महानगरले नै यो नियम पालना गर्नुपर्छ। अहिले पालना नभए तपाईँको, किनभने महानगरको पनि बाध्यता भयो, त्यो ठाउँमा चाहिँ आवश्यक पर्यो। अब जस्तै अफिसियल्ली भन्ने हामीले चाहिँ अब भवनहरू पाएनौँ।
सङ्घीय सरकारले पनि करिब 4 दर्जन कार्यालयहरू राख्न आवासीय भवन नै ओगटेको छ। यसले गर्दा अवसर खोज्दै राजधानी आउनेहरू आफ्नो आवश्यकता अनुसारको डेरा पाउँदैनन्। विद्यार्थीहरू पनि मर्कामा छन्।
एकजना मान्छेलाई चाहिने भनेको रुम होइन, एउटा किचन र एउटा टोयलेट, त्यो पर्सनली चाहियो होइन। त्यो रुमको प्राइस भनेको एराउन्ड 8,000 टु 10,000सम्म चाहिँ सबै इन्भेस्टमेन्ट गरेर चाहिँ एकजनालाई चाहिँ जस्ट लिभिङ पाउँछ होइन। तर त्यो अनुसारको घर काठमाडौँमा बनेको छैन।
जग्गा महँगो भएकोले घर जोड्न नसक्नेहरू पनि डेरामै छन्। तथ्याङ्क विभागका अनुसार सहरका 23% परिवार डेरामा बस्छन्। उनीहरूले औसतमा कमाईको 17.5% डेरा भाडामा खर्च गर्छन्। आवासीय घर दुरुपयोगले सहरमा नभई नहुने आवासीय इकाइ अर्थात् कोठा वा फ्ल्याटको सङ्ख्या घटिरहेको छ।
यही रफ्तारमा अब हाम्रा आवासीय घरहरू अस्पतालमा कन्भर्ट हुने, रेस्टुरेन्टमा कन्भर्ट हुने, कार्यालयमा कन्भर्ट हुने र हामी चाहिँ के अरे अस्पतालहरू भवन नबनाउने होइन, हामी चाहिँ अब भनौँ व्यापारिक भवनहरू नबनाउने, आवासीय भवनलाई नै कन्भर्ट गर्दै जाने हो भने चाहिँ हाम्रो हाउसिङ स्टक कम हुन्छ र हाम्रा चाहिँ सहरवासीहरू बासिन्दाहरू विस्थापित हुन्छन्। ती घरबाट विस्थापित भएर कोही चाहिँ सुकुम्बासीमा पुग्छन्, कोही चाहिँ गएर फुटपाथमा पुग्छन्। यो चाहिँ बडा डरलाग्दो मानवीय पक्ष छ। के गर्ने भन्दाखेरि अब सहरमा खालि आवासीय घर मात्रै नबनाउने कि व्यापारिक घरहरू पनि बढ्दै जानु पर्यो। त्यसपछि गएर चाहिँ यो शिक्षण संस्थाहरूको लागि शैक्षिक भवनहरू बन्नु पर्यो, अस्पताल भवनहरू बन्नु पर्यो, अरू मनोरञ्जन क्षेत्रका अरू भवनहरू पनि बन्दै जानु पर्यो। नयाँ खुलेका चाहिँ मलहरूमा, सुपर मार्केटमा रेस्टुरेन्ट चलाए भइहाल्यो नि। आवासीय क्षेत्रमै छिरेर त्यसले चाहिँ त्यो घरलाई कब्जा गर्नु पर्दैन नि।